एक्कासी बिहान अति भोक लागेर मैले चाहिँ कहाँ गरेँ टक्कसँग लगेर म पुग्छु बुद्धेको दोकानमा। बुद्धेको दोकानमा चाहिँ आज खाजा एक्सप्लोर हान्ने भनेर चाहिँ यो चाहिँ हाम्रो टक्कै चोकैमा छ होइन। र मैले चाउमिन मगाएँ। चाउमिन मगाइसके पछाडि अब खानै पऱ्यो होइन। चाउमिन खाइसके पछाडि चाहिँ घर आएर म रेस्ट पनि गरिरहेको थिएँ कि। अनि यो लगभग 12देखि 1 पनि बजिसकेको थियो। अनि खाना पनि पाकिसकेको थियो कि। अनि अब खाना खानु पऱ्यो भनेर टक्कसँग लाएर तपाईँहरूलाई मैले देखाइदिइसकेँ। कस्तो दामी चाहिँ भएको थियो क्या होइन। यो कर्ची मर्ची अति मिठो थियो। त्यस पछाडि भनेको यो खाना खाँदा खाँदै यत्तिको पसिना निस्किनु भनेको अब आफै सोच्नु कि झापामा अहिले गर्मी कतिको बढिरहेको छ। त्यस पछाडि 2:30तिर चाहिँ अब तल उत्रिनु पऱ्यो नि त होइन। अब बाँस त काटिसकेको थिएन, अब त्यही भएर लिक्तिएर म चट्टसँग लाएर तल उत्रेर बाँस काट्यौँ। यस बेला चाहिँ झन्डै रोपेको थियो होइन, यति चाहिँ बाँच्यो। त्यस पछाडि लिक्तेले पनि चाहिँ यता झिक्राहरू चाहिँ मिलाउँदै बाँस काट्दै तान्दै होइन, सबैजना मिलेर हामी गर्दैथ्यौँ। किनभने यो हाम्रो अब उठाउनु परेको थियो। यस्तो थाकेको थियो, यो अनुहार हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले, यस्तो दामी थाकेको थियो नि होइन। अनि मम्मी पनि झरिसक्नु भएको थियो क्या तल। अनि मम्मीले चाहिँ बाँसहरू मिलाउँदै नि त मच्छरहरू कत्रो कत्रो लाग्न थालिसकेको थियो क्या। अनि चाहिँ अब चाहिँ हुँदैन भनेर अति थाकेर पानी गुट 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 पानी हानेर त्यस पछाडि चाहिँ मलाई चोट लाग्छ जस्तो त लाग्दै थियो, आँखामा अलिकति चाहिँ चोटले पनि भेटिगयो क्या। त्यस पछाडि अब सक्दिनँ म, मेरो जिउ अति थाकेको छ भनेर मम्मीलाई भनेर एउटा चाहिँ होइन ठुलो खालको बाँस चाहिँ लिएर चाहिँ म टक्कसँग लाएर माथि आएर नुहाइ धुवाइ गरेँ। त्यस पछाडि भाइ पनि ठ्याक्क आएको थियो होइन, एपिक भाइसँग चाहिँ। अनि त्यस पछाडि साँझखेर चाहिँ एकछिन घुम्न निस्क्यो। So thank you so much for watching.